सबैजनालाई म चाहिँ रमेश चाहिँ हाल बेङ्गलोरदेखि। आजको विरोध प्रदर्शन काठमाडौँ र नेपालका हरेक जिल्ला जिल्लामा भइरहेको छ। त्यसकै क्रममा एउटा सानो भिडियो क्लिप तपाईँहरू सुन्न सक्नुहुन्छ। तपाईँले कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला।
केपी चोर मेरो देश छोड, केपी चोर मेरो देश छोड। विद्रोह किन? यो विद्रोह हाम्रो नेताको कारण हो।
यो भिडियो सुन्दै गर्दा तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू? आज चाहिँ हाम्रा साना साना दाजुभाइ होइन, नानी बहिनीहरू स्कुलमा पढ्दै लेख्दै गर्ने एउटा उमेरमा सडकमा आएर विरोध प्रदर्शन गर्नु भनेको एकदमै दुःखद कुरा हो होइन। आमाको कोख भित्रबाट बाहिर नआउन पाउँदै एउटा सडकमा आएर आन्दोलन गर्नुपर्ने स्थिति जुन हाम्रो आज नेपाल सरकारले निम्ताइरहेको छ, यो चाहिँ हाम्रो नेपाली जनताको लागि एकदमै दुःखद कुरा हो। भविष्यमा हामीले अब चाहिँ के गर्ने? हामी परदेशी हौँ र हाम्रा पछाडि भएका केही साथीहरू नेपालमा अझै पनि हुनुहुन्छ, उहाँहरूले अब देशको लागि केही गर्नुपर्छ है। धेरै साथीहरू परदेशी सके, अब हामीभन्दा पछाडि भएका नानी बाबुहरू के गर्न सक्छन्, यिनीहरूको लागि पनि भविष्य खोज्नुपर्छ भनेर जुन यो आज नेपालका हरेक कुना कोप्चामा, हरेक गल्ली गल्लीमा जुन विरोध प्रदर्शन चाहिँ गर्नुभएको छ, यो एकदमै राम्रो कुरा हो। एकदमै चाहिँ नेपाल सरकारलाई चुनौती दिएकोमा एकदमै धन्यवाद छ। र अब चाहिँ होइन, नेपाली जनता जागिसकेका छन् भन्ने जुन नेपाल सरकारले पनि अब कुरा बुझ्दैन। नेपाली जनताको घैँटोमा घाम लागिसकेको छ। अब हरेक ती चुलो चौको गर्ने एउटा हाम्रो दिदीबहिनीहरूको घैँटोमा घाम लागिसकेको छ भन्ने चाहिँ जुन कुरा नेपाल सरकारले जबसम्म बुझ्दैन, तबसम्म नेपालमा हरेक क्षति र दुर्घटना हुने सम्भव अब देखिन्छ। यो चाहिँ सबै कुराको पूर्ण रूपमा जिम्मेवारी नेपाल सरकारले नै लिनुपर्छ। र अझै पनि हाम्रो नेपालमा पार्टी पार्टी भनेर जुन पार्टी बिना म बाँच्नै सक्दैन, आफ्ना ती आमा बाउ, जन्म दिने आमा बाउलाई पनि छोडेर चाहिँ जुन यी राजनीतिका पछाडि झुन्डिएर एउटा झोला बोकिरहने साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि बुझ्न जरुरी छ। अब चाहिँ तपाईँहरूको घैँटोमा घाम लागेन भने तपाईँहरू कतिसम्म रहन सक्नुहुन्छ गाउँमा, कहिलेसम्म रहन सक्नुहुन्छ, त्यो चाहिँ आजको आन्दोलनले चाहिँ तपाईँलाई प्रष्ट देखाइसकेको छ। नेपाली जनता अब चाहिँ तपाईँका हरेक कुराप्रति, तपाईँले गरेका हरेक गतिविधि, नेपालमा भइरहेका हरेक काण्ड र मचाण्डहरूमा नेपाली जनता चाहिँ अब एकरूपता भएर, जागरुक भएर अगाडि बढ्दैछन् भन्ने तपाईँहरूले जबसम्म बुझ्नु हुँदैन, तपाईँहरूले सोच्नु हुँदैन र तपाईँहरूले जबसम्म देख्नु हुँदैन, यी कुरालाई मध्यनजर गर्नु हुँदैन, तबसम्म तपाईँको अब चाहिँ हरेक कुरा चाहिँ गर्न मुस्किल हुनेछ भन्ने चाहिँ आजको आन्दोलनले बताइरहेको छ। र पार्टी पार्टी भनेर झुन्डिने घैँटे र झोलेहरूले पनि अब चाहिँ बुझ्न जरुरी छ कि नेपालमा तपाईँहरूको दिन कतिसम्म टेक्छन् भन्ने कुरा आजको आन्दोलनले डाइरेक्ट बताइरहेको छ। तर